ग्लोबली नै यो प्रिन्ट मिडियाहरू चाहिँ नि साँघुरिँदै गएको बेलामा र नयाँ प्लेटफर्महरू उब्जन्छन्, हामीले के मिस आउट गर्दैछौँ, के हामीले गुमाउँदैछौँ र यो जुन नयाँतिर ट्रान्जिसन गरेको अहिले न्युज आउटलेटहरूमा चाहिँ हामीले के, पाठकहरूले के गेन गरिरहेछन् त?
थिङ्क लाइक किन एउटा चाहिँ मलाई यो हुन त म प्रोफेसनल जर्नलिजम मास्टर सकेपछि सुरु गरिसक्दाखेरि दुईवटा कुरा त्यो बेलादेखि कन्सिस्टेन्टली आइरहेको छ क्या, यो 2008देखिको कुरा है। एउटा चाहिँ होम पेजेस are dead, अर्को चाहिँ print is dead. Both of them are very much alive. खास अहिलेको उसमा चाहिँ खास गर्नुमा हामीले फोकस अनि हामी एकदम धेरै मिडियमको कुराहरू गर्छौँ। ए जर्नलिस्ट भनेको चाहिँ मोबाइल हुनुपर्छ, भिडियो पनि सुट गर्न आउनु पऱ्यो, अडियो पनि सुट गर्न आउनु पऱ्यो, कोडिङ गर्न सिक्नु पऱ्यो, रिपोर्टिङ गर्न सिक्नु पऱ्यो। अब त्यो I think like we focus so much on skill set, कहाँ हामीले त्यो अलिकति समात्न सकेनौँ भने सबभन्दा इम्पोर्टेन्ट कुरा त जर्नलिजममा के रहेछ भने रिपोर्टिङ हो। You have to know how to report. रिडरले trust गर्ने पनि त्यही हो, मिडियम मात्रै चेन्ज भयो हो नि त एन्ड अफ द डे होइन। यो जति पनि अब हामी युट्युबमा जर्नलिस्ट अथवा नन जर्नलिस्ट जसले इन्फर्मेसन सेयर गरिरहेछन् नि, उहाँहरू रिलाय गर्ने त रिपोर्टिङमै हो, कसै न कसैको रिपोर्टिङमा त रिलाय गर्ने हो। सो त्यही भएर रियली गुड इक्जाम्पल अहिले युरोपमा अलिकति प्रोलिफरेट भइरहेको दुई चारवटा पब्लिकेसन कसरी भइरहेछ भने यो त कम्युनिटी लेभलमा उहाँहरूले रिपोर्टिङ गर्नुभएको छ क्या, रिपोर्टिङै गर्नुभएको छ। सो कुनै एउटा इमेजिन बुढानीलकण्ठको लागि एउटा आफ्नै पब्लिकेसन छ, त्यसले मजाले पैसा पनि कमाइरहेको छ त्यो लेभलमा। यो हाम्रो नोर्डिक कन्ट्रिजहरूमा दुई चारवटा यस्तै पब्लिकेसनहरू, अब न्युयोर्क टाइम्स त युएसमा भइहाल्यो, रिपोर्टिङमै बल गरेर होइन त्यो पुरै एउटा एम्पायर बनाएर नै उसले अलिकति प्रफिटेबिलिटीमा गयो because they focus on reporting day in day out. So जति मिडियम चेन्ज भए पनि I think like यो प्रिन्ट is dead भने पनि रिपोर्टिङमा फोकस गऱ्यो भने चाहिँ स्ट्रेन्थ, ट्रस्ट, अलिकति रिडरसिप चाहिँ त्यहाँबाट आउँछ जस्तो लाग्छ मलाई।